नेपाल जस्तै पहिलोचोटि हामी चाहिँ
यो चाहिँ हाम्रो नेपाली भाइ एकचोटि पाइरहेको छौँ है हामीले, हो कि होइन?
हो।
मिस गरिस् नि त अहिले।
हो।
हामीले अहिले पाइरहेको छौँ त्यो चाहिँ ठ्याक्कै।
होइन, फाइनल्ली हामी आजको बस्ने डेस्टिनेसनमा आइपुगेका छौँ। यो है त
बियरै हो। मान्छेहरू म त
ल, हाम्रो टोली चाहिँ अहिले ब्रेकको लागि अब यहाँ खोलाको बिचमा केटाहरूलाई फेरि अलिअलिबाट
ब्रेकफास्ट रेडी हुँदैछ तर्कारी।
दामी दामी बबाल सर्ट चाहिँ यतापट्टि फुल हुँदैछ दामी खालको। हेलो, नमस्ते and welcome to my another video है। अब अस्ट्रेलियामा पनि नेपालकै जस्तो गरी चाहिँ हामी रमाइलो गर्दै कहिलेकाहीँ हिँड्छौँ।
Turn left onto Forreston Road.
हाम्रो दाइ र म हिँडिरहेछौँ। आज हाम्रो बोइज टोलीको चाहिँ टुर छ होइन। अलिकति बाटोमा हल्लियो पनि यहाँ, अलिकति आज जङ्गलै जङ्गल हिँडिरहेछौँ हामी। अनि नेपालकै जस्तो कहिलेकाहीँ जति दुःख गरे पनि साथीभाइ भेट्ने, रमाइलो गर्ने हाम्रो बेला बेला भइरहन्छ।
In about 7.5 kilometers, turn left onto Warren Road.
त्यसमध्येको यो एउटा अर्को एउटा प्याकेज हो हाम्रो बोइज नाइट आउट भनेर हाम्रो ग्रुप पनि थियो। चाहिँ आज हामी नाइट आउटको लागि हामी जाँदैछौँ।
करिब हाम्रो एक महिना अगाडिदेखि प्लान होइन यो?
प्लान हो। छौँ, अरू केटाहरू पुगिसकेका छन्। मसिन्द्र दाई र म चाहिँ हामी अन the way छौँ। अलिकति हाम्रो ढिला भयो त्यस्तै विभिन्न कामहरूले गर्दाखेरि, तर आज हामी फुल इन्जोय गर्नेवाला छौँ। अब नेपाली पारामा होइन, नेपाली गीत गाउँदै मादल पनि बोकेको छ है मैले, लोक यहीँ लोक बाजा पनि बन्दैछ, यस्ता खालको मादल पनि बोकेको छ।
लोक संस्कृति झल्काउँदै।
चाहियो भने हामीसँग हार्मोनियम पनि छ होइन। गीत गाउने हो भने स्पिकर पनि व्यवस्था छ। केटाहरूले के के गर्छन् आज फुल रमाइलो गर्दै हामी रमाइलो गर्नेछौँ। एकदम बाटो पनि दामी छ। यहाँ म छोटो मिठो एउटा भ्लग जस्तो बनाउने प्रयास गर्दैछु। ल, बाटो चाहिँ यस्तो छ रहेको छ, एकदमै जङ्गलै जङ्गल बिच। आज मसिन्द्र दाई ड्राइभमा हुनुहुन्छ। हाम्रो मसिन्द्र दाईको र मेरो चाहिँ एउटै गाडी छ, ठ्याक्कै एउटै नम्बर पनि एक नम्बर फरक छ जम्मा। महिन्द्रा XUV 700, डिस्प्लेहरू यति खतरा छ। अनि ऊ त्यहाँ ड्राइभरको गाडी पनि डिस्प्ले छ बडा खालको। हामी चाहिँ महिन्द्रा XUV 700मा सहर र जाँदैछौँ। यो चाहिँ अब दुःखले है, दुःख गर्नको लागि है। यो फेरि गाडी रमाइलो गर्ने कहिलेकाहीँ मात्रै हो। यहाँ गाडी नभई जिन्दगी गाह्रो छ। यहाँ गाडी भनेको फेरि साइकल जस्तो हो नेपालको होइन, सामान्य विषय हो। फेरि गाडी देखायो भन्छन् नि त मान्छेले होइन। त्यसैले गर्दाखेरि अब यहाँ अब त्यस्तै छ कि जिन्दगी अब पैसा कमाए जस्तो नि देखिन्छ, त्यही दिन अब जस्तै 5 लाख कमाएर 4 लाख खर्च हुन्छ कि यहाँनिर नेपाली हिसाब गर्दाखेरि चाहिँ। अब यसलाई कमाएको भन्ने या के भन्ने, अब हिसाब कमाएको मात्रै गर्ने हो भने त धेरै छैन कि अब यो रेगुलर अब पैसा काटिरहेको हुन्छ, कति के हुन्छ होइन।
कमाइमा छ तर हिसाबमा छैन।
तर पनि गाडी चाहिँ अब यहाँ कामको लागि जानै पर्छ, चढ्नु पऱ्यो। यसरी घोडाहरू यहाँ बाटोमा हामी दामी बाटो हेर्दैछौँ है, हरियाली यहाँ भेडाहरू यहीँ देख्न सकिन्छ। बबाल पाराले हामी ग्रिनरी ग्रिनरी रुख रुखै रुखको बाटो जाँदैछौँ। ल, घुम्दै फिर्दै हामी यस्तो दामी हरियाली डाँडामा आइपुग्यौँ कि होइन। बाटो पनि दामी खालको स्मुथ तर टर्निङ होइन। अब यो पुरै डाँडाबाट हरियाली देखिएको छ। अब हुन त चाबुङबाट मानिखेल जान पनि लगभग 35 किलोमिटर हो, धापेलबाटै मानिखेल जान। 35 किलोमिटर जानलाई हामीलाई कति घन्टा लाग्छ? मिनिमम पनि 2 घन्टा त लाग्छ नै। अब यहाँ चाहिँ 35 किलोमिटर जानको लागि हामीलाई लाग्दैछ 21 मिनट। यति हो कि विकास भनेको यो चाहिँ यो हो नि त। भौगोलिक रूपमा पनि पहाडहरू भएर पनि होला, तर पनि बाटो यतिको राम्रो हुने हो भने त्यहाँ जान पनि ल म्याक्सिमम् लाग्यो 1 घन्टा हो 35 किलोमिटर होइन।
हो त।
तर यहाँ चाहिँ अब उकालो ओह्रालो भए तापनि अब हाम्रो डेस्टिनेसन पुग्नको लागि म 34 किलोमिटर 21 मिनट लाग्दैछ। र यस्तो दामी हरियालीमा आइएको छ कि अब यो नकुरो गरौँ भनेको कुरा नगरौँ। ल, फाइनल्ली हामी आजको बस्ने डेस्टिनेसनमा आइपुगेका छौँ। यो चाहिँ हाम्रो बस्ने घर हो। केटाहरू अलरेडी आइसकेका छन्, माथि रिल्याक्स गर्दै होलान्। अब हामी चाहिँ माथि जाँदैछौँ। हामी यहाँ पार्क गरेर उहाँ टोलीहरू छ, यहाँनिर छ है टोलीहरू। ट्याक्कै welcome, ट्याक्कै लाएर हल्का रमाइलो कि।
ल है ल है ल, टोलीलाई स्वागत गरेँ है। बवाल छ नि होइन?
अघि नै आएर।
ए उताबाट स्वागत है, पुरै टिप्सीमा हो क्या? अब यहाँ बास्केटबल पनि हान्नुपर्छ होइन, र यसो रमाइलो गर्दैन कि। अब यहाँ म्याक्स दाइलाई यहाँ उता उफ्रिन, अहिले जाँड खाएर उफ्रिनु पऱ्यो नि त यहाँ। ए खोला सोला त्यहाँ बवाल रहेछ ल। ए आगो बाल्न दाउरा ल्याएको त हामीले।
दाउरा साउरा उयो नेचुरल दाउरा हो।
यहाँ रुख सुख दामी। ल ल, फाइनल्ली हामी डेस्टिनेसन आइपुगेका छौँ। केटाहरू यहाँ सुरुवातमै यहीँ सुरु गरिसकेका छन्। हाम्रो अनुसलाई स्वागत गरेँ भिडियोमा।
धन्यवाद धन्यवाद दाजु। ल
कस्तो कस्तो हुँदैछ तिमीहरू त अगाडि आएर सुरु गरिसक्यौ होइन?
हामी अलि चाँडै पनि भयो, रमाइलो छ वातावरण।
बवाल हो, भ्यू राम्रो छ होइन? ल एन्टसलाई पनि स्वागत गरेँ। के छ नेपाल जस्तै पहिलोचोटि हामी चाहिँ
Thank you so much, एकदम बवाल रमाइलो व्यापक। यो चाहिँ हाम्रो नेपाली भाइ एकचोटि पाइरहेको छौँ है हामीले, हो कि होइन?
हो हो हो
मिस गरिस् नि त अहिले त्यो, हामीले अहिले पाइरहेको छौँ त्यो चाहिँ ठ्याक्क।
होइन यता। अनि हाम्रो सुभाष मामाको के छ?
एकदम बवाल रमाइलो ठाउँ रहेछ, एकचोटि आउनै पर्ने ठाउँ रहेछ, रमाइलो लाग्यो मलाई सम्पूर्ण कुराहरू।
जस एउटा एक दिनलाई फ्रेस हुनलाई ठिक छ नि होइन? एक दिनलाई फ्रेस हुनलाई दामी। अनि हाम्रो दिपज्योतिको
एकदम बवाल रमाइलो भइरहेछ।
एकदम एडिलेडको नजिक ठाउँ भए पनि आनन्द क्या, थोरै 1-1.5 घन्टाको ड्राइभ, एकदम सबै कुरा पुरै सबै कुरा रमाइलो लाग्यो।
शान्त के पिस छ।
टाढा गएर 7-8 घन्टा गरेर पनि यस्तो ठाउँ भेट्दैन कि हामीले।
हुँदैन हो। म्याक्स दाइले त भर्खर आउँदै हुनुहुन्छ होइन?
एकदम रमाइलो छ।
म एक फेरि सिनको एक फेरि खिच्छु, यो मेमोरीलाई हो हामीलाई होइन, जस्तो राखेबाट राखेर यस्तो थियो भन्ने कुरो। यहाँनिर बसेर रमाइलो गर्न मिल्दो रहेछ अहिलेसम्म होइन जति। अनि यहाँनिर रुखको चाहिँ यहाँ के हो यार, रुखमा यहाँ चरा, रुखभरि चरा फलेको त यार, हैट कडा हो। ए बास्केटबल हान्नलाई अहिले रहेछ होइन। अहिले फेरि म घरको टुर हान्छु, ठ्याक्कै सुरु गरिहाल्ने हो नि।
त्यही अनुसार मिलाउनु पर्छ, उकालो भने चाहिँ तपाईँ आउँदै गरेर बस भनेर पर्छ नि त अनि।
को
अब यतैबाट सँगैबाट जाउँ भन्दा नत्र यता छिटो हुने हो।
यहाँनिर आम्मामा केटाहरूले यो चाहिँ किचन सिचन दामी रहेछ होइन। अब यहाँ यही हलमा जति रमाइलो गरेर यहाँ टिभी भीषण खालको रहेछ यहाँनिर। अनि आएर टिभी सिभी यहाँ कडा रहेछ है। 0.5मा हानौँ फेरि। वासरुम ससरुम, एउटा बेडरुम यहाँ दामी रहेछ, टिभी सिभी रहेछ पुरै दामी छ। यहाँनिर अर्को दामी छ, सबै बेडरुममा टिभी रहेछ। यहाँ सावर सावर रहेछ यहाँनिर चाहिँ खतरा रहेछ। ल दामी लाग्यो मलाई, मन पऱ्यो। ल यहाँ के हो, यहाँ वासिङ मेसिन रहेछ। एक दिनलाई रमाइलो गर्नु तर यहाँ सबै चिज। यहाँ अर्को टिभी सिभी रुम, यहाँ वार्डरोब रहेछ ठुलो खालको। यहाँ फेरि अर्को मेन रुम रहेछ, फेरि भीषण खालको। 3-4वटा बेडरुम, यहाँनिर टोइलेट पनि दुईवटा दामी रहेछ। ल यो चाहिँ आजको हाम्रो रमाइलो गर्ने हो, आज फुल रमाइलो गर्नेछौँ। र बाँकी चाहिँ म क्लिप अहिलेसम्म जोड्नेछु एक दुईवटा, यसो हल्का रमाइलोको लागि मात्रै बनाउँदैछु है।
के हो? ए बियरै हो।
ल है त,
नि।
म त घरबाट हिँडै हिँडै चाहिँ सुरु गरेँ।
ल हाम्रो चाहिँ हल्का खानपिन बस्यो यहाँ, पुरै बास्केटबलको चाहिँ गेम भइरहेछ केटाहरूको। अलिकति बार्बिक्यू चाहिँ पचाउनु पऱ्यो भनेर होइन। के हो म्याक्स दाइ? अह बास्केटबल हुँदैछ यहाँ दामी। झन्डै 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 मेरो यो घरको पछाडिबाट चाहिँ यस्तो देखिँदो रहेछ यार, दामी खालको बाल्कनीमा बसेर गर्ने। अनि यहाँ वरिपरिको माहौल यस्तो छ है। आगो बाल्नलाई यहाँ रहेछ, यहीँनिर छ मरे खोला। खोलामा चाहिँ उतानिर छ, म देखाउँछु। खोला चाहिँ यहीँ छ, यी मरे खोला यहाँ छ। अनि यहाँनिरबाट चाहिँ बोट सोट अथवा जेटस्कीहरू केही खेल्ने हो भने यहाँबाट सर्र हाल्न मिल्दछ। बोट हाल्नलाई यतापट्टि रहेछ। अनि यहाँनिर एउटा ऊ जस्तो बनाइदिएको रहेछ, जेटी जस्तो। अनि घर चाहिँ उतानिर हो, ऊ त्यो घर हो यो। धेरै टाढा छैन खोला, ठ्याक्कै खोलाकै नजिकै घर चाहिँ। यहाँ केटाहरू आउँदैछन् है, यहाँनिरबाट टोली आउँदैछ। एकजना त्यहाँ छ। के अनि आइस थियो, पग्ल्यो नि त त्यहाँ। हैट, अहिले मजाले जान्छ कि तपाईँ ढुक्क हुनु न। माहौल इन्जोय गर्नु कि इन्जोय। म्याक्स दाइ चाहिँ जुस खाँदै हुन्छ, Pineapple juice.
हान्न पर्यो। यो मलाई रेड बुल हो म्याक्स।
रेड बुल, थाइल्यान्डको रेड बुल हो यो।
यहाँ गर्मी हुँदा त दामी हुन्छ यार पौडी खेल्नु।
यहाँ चाहिँ अब दिपज्योति, यही रुखहरू दामी छ नि त होइन दिपज्योति? माहौल दामी होइन, बबाल के।
बबाल छ नि एकदम, बबाल छ, मनमोहक छ।
माछा हान्ने हो यहाँ रहेछ त, पन सबै रहेछ।
ट्राई गरौँ त एक बल्छी हान्न त ल, आउनु नि सक्दैन। मरे खोला, यो फ्रेस खोलाको माछा फेरि छुट्टै हुन्छ, समुद्रको जस्तो होइन।
यो त ल त्यहाँ बार्बिक्यूमा हालिहाल्न नि मिल्यो नि त।
यहाँनिर अब यहाँबाट यी घर क्या दामी देखियो क्या यहाँनिरबाट, बवाल यार। ल एन्टसले चाहिँ बल्छी हानेको छ, अब त्यहाँ चाहिँ माछा पर्ने सम्भावना कतिको छ हेरौँ है। यहाँनिरबाट अहिले त्यो ऊ पनि गयो भने होइन त, बोट क्रुजै गयो। मरे खोलामा जान्छ नि त यहाँ बेला बेला।
बबाल बबाल। जाला जाला गर्नुपर्ने थियो, धेरै चाहिँ एकै ठाउँ बस्नुहुन्न है।
यो घरै हो दामी खालको बवाल हो। यहाँ चाहिँ केटाहरू आउँदैछ नि त्यहाँबाट, बबाल हो कि।
Right sir.
ल्याउनु हेर्न भाइरल
ल है हाम्रो टोली चाहिँ अहिले ब्रेकको लागि अब यहाँ खोलाको बिचमा केटाहरूलाई फेरि अलिअलिबाट
फ्ल्याटमा फ्ल्याट आएको थियो।
मरे खोलाको बिचमा खोला चाहिँ खोलै भन्छ नि यो, अब यो पानी बगेको देखिँदैन होइन।
ठाउँको नामै the flat रे के,
अनि पुरै यहाँ रमाइलो गरिरहेको छौँ है हामी
होइन, नाम चाहिँ मरे रिभर, रिभर भन्ने लेक हो खास। लेक हो यो।
The फ्ल्याटमा फ्ल्याट आएको,
नाम मरे river, मरे जस्तै छ फेरि।
the फ्ल्याटमा, मरेको खोलामा
the flat भनेको ठाउँको नाम।
हामी खोलाको बिचमा बसिरहेको छौँ है। यो ठ्याक्कै बवाल पाराले रमाइलो भइरहेछ।
ठिक सधैँ शान्त पनि ठिक हुन्छ कि।
रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, लेख्नाले बन्दुक धुइनाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको, रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
मृगलाई मैले मिनिस्टर देखेको छ।
हो सुन चाँदी हिरा मोती मात्र दुई दिनको, पराईको माया भन्नु मात्र केही छिनको, मात्र केही छिनको, माया मारी नजाऊ पाप तिमीलाई लाग्ला है, माया मारी नजाऊ पाप तिमीलाई लाग्ला है, बिरानो यो ठाउँमा रुँदै बस्नु पर्ला है, मेरो माया सम्झेर तिमी।
सो यहाँ सबैजना बिहानीको सुरुवातमा छौँ। सन्तोष यता बेकन काट्दै हुनुहुन्छ।
बिहानको सुरुवातमा
अनि हजुर, यता
तपाईँहरूको बिहान कसरी सुरु गर्छ? मेरो चाहिँ
ब्रेकफास्ट रेडी हुँदैछ तरकारी।
ल एउटा रेडी है।
यता म्याक्स चाहिँ रेडी हुँदै हुनुहुन्छ। अनि यतापट्टि रमणीय वातावरणमा बाहिरको पनि एकदम कजी स्पेस छ।
ल है त आजको ब्रेकफास्ट रेडी भयो हाम्रो। म्याक्स दाइ ठिक छ नि?
ठिक छ, धेरै राम्रो ब्रेकफास्ट।
हिजोको पर्फर्मेन्स राम्रो थियो म्याक्स दाइको। डान्स त सधैँ राम्रो गर्ने हो नि त म्याक्स दाइले, होइन?
लन्चमा त उ जतिको लगभग कोही पनि छैन।
छैन, बस हाम्रोमा त छैन फेरि।
मैले फेरि हिजो देखाएको भने 30% 40%।
भोलिपल्ट बिहानै हाम्रो ब्रेकफास्ट पछि हामी अहिले टेबल टेनिसमा लागिरहेको छौँ। दामी दामी बबाल सर्टसँगै पोइन्ट कति भयो? 7-5 भएको छ। यहाँ पुल पनि हुँदैछ है केटाहरूको बिहानै। यतापट्टि टेबल टेनिस, यतापट्टि पुल हुँदैछ दामी खालको। ल हाम्रो टोली चाहिँ अहिले पुरै सेनिक भ्यूमा आएर होइन, वाल्कर फ्ल्याट लुकआउट पोइन्ट है।
सेफ ट्याक्टर गरेर हानिदिने हो नि दाइ।
कागले ब्लाइन्ड हान्ने, ब्लाइन्डमै हानिदिनु कागले।
आयो मेरो रातो जग्गा।
3 स्टार होटलहरू गइसकेपछि गेमिङ
यस्तै यस्तै लुकआउट पोइन्ट हेर्दै हाम्रो टुर चाहिँ अब सकिन सकिन पनि लाग्यो। अब यसलाई यो भिडियोलाई मैले यहीँ एन्ड पनि गर्दैछु। हाम्रो नयाँ मेम्बर थपिनु भयो निश्चल दाई, अनि बेलुका अनि रमाइलो भयो। अब यहाँबाट चाहिँ यो भिडियोलाई मैले यहीँ एन्ड गर्छु है त। Thanks for watching भन्दै।